एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
हामी सारा शक्ति मिली आकाश छुन्छौँ जब हात बन्छ एक अर्काको साथ, नराखे कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि, अब केही गर्छौँ सन्ततिका लागि, अब केही गर्छौँ यो देशका लागि, अब केही गर्छौँ।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनईडब्लई फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना अलवेज विथ you. अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनईडब्लई फेसबुक चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड्स फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। भारतीय समकक्षी प्रणब मुखर्जीको निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने भारत भ्रमणको लागि सोमबार नयाँ दिल्लीमा पुग्नु भएको छ। भ्रमणको क्रममा राष्ट्रपति भण्डारीले समकक्षी मुखर्जी, भारतीय उपराष्ट्रपति मोहम्मद हामिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायत उच्च अधिकारीसँग भेट गर्ने कार्यक्रम छ। भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुग्ने विश्वास लिइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी भारतीय समकक्षी प्रणब मुखर्जीको निमन्त्रणामा सोमबार भारतको राजधानी नयाँ दिल्ली पुगेकी छन्। 30 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार छिमेकी मुलुक भारत पुगेकी हुन्। राष्ट्रपतिको भ्रमणमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, सांसद, राष्ट्रपति कार्यालयका विज्ञ, सल्लाहकार, परराष्ट्र मन्त्रालयका उच्च पदस्थ अधिकारी लगायतको सहभागिता रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीगण तथा उच्च सरकारी अधिकारीहरूले विदाई गरे। भण्डारीले राष्ट्रपति भएपछि पहिलो विदेश भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्ली पुगेकी हुन्। राष्ट्रपति भण्डारीलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतकी महिला तथा बाल विकास राज्य मन्त्री कृष्ण राजले स्वागत गरेकी हुन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भएको समयमा भारत जाने तयारी भइरहेको थियो, तर अन्तिम समयमा आएर भण्डारीको भारत भ्रमण स्थगित भएको थियो। भण्डारीलाई भारतीय राष्ट्रपति प्रणब मुखर्जीले भारत भ्रमणको निमन्त्रणा दिएका थिए। भ्रमणका बेला राष्ट्रपति भण्डारी दिल्लीस्थित राष्ट्रपति भवनमा बस्ने तय भएको छ। दिल्ली भ्रमणको दोस्रो दिन मंगलबार भण्डारीलाई भारतीय सेनाले गार्ड अफ अनर अर्पण गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले भारतीय राष्ट्रपति मुखर्जी, उपराष्ट्रपति मोहम्मद हामिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायत उच्च अधिकारीसँग भेटको कार्यक्रम रहेको छ। त्यस्तै भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले सत्तारूढ दल भाजपाका साथै विपक्षी कंग्रेसका उच्च नेतृत्वसँग समेत भेट गर्ने कार्यक्रम रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भ्रमणले नेपाल भारतको सम्बन्ध नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। साथै आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको चुनावको पछिल्लो तयारीको बारेमा समेत छलफल हुने भएकाले भ्रमणलाई एक महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिएको छ। राष्ट्रपतिको 5 दिने भारत भ्रमणको तालिका यस्तो रहेको छ। सोमबार 12:45 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। मंगलबार 9 बजे औपचारिक स्वागत राष्ट्रपति भवन। 9:30 बजे महात्मा गान्धीको समाधि स्थल राजघाटमा माल्यार्पण। 11:30 बजे भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता राष्ट्रपति भवन। 12:15 बजे गृहमन्त्री राजनाथ सिंहसँग भेटवार्ता राष्ट्रपति भवन। 12:45 बजे वित्तमन्त्री अरुण जेटलीसँग भेटवार्ता राष्ट्रपति भवन। 16:30 बजे प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता राष्ट्रपति भवन। 17:30 बजे उपराष्ट्रपति मोहम्मद हामिद अन्सारीसँग भेटवार्ता राष्ट्रपति भवन। 19:30 बजे भारतीय समकक्षी प्रणब मुखर्जीसँग शिष्टाचार भेटवार्ता राष्ट्रपति भवन। बुधबार 10 बजे गुजरात प्रस्थान, गुजरातमा आयोजना हुने कार्यक्रममा सहभागी। 12:45 बजे सोमनाथका लागि प्रस्थान, सोमनाथमा आयोजना हुने कार्यक्रममा सहभागी। 14:45 बजे द्वारका प्रस्थान, द्वारका आयोजना हुने कार्यक्रममा सहभागी। 17:30 बजे राजकोट गुजरात प्रस्थान। बिहिबार 10:30 बजे भुवनेश्वर प्रस्थान, भुवनेश्वरको कार्यक्रममा सहभागी। शुक्रबार 9 बजे उडिसाका लागि प्रस्थान, पुरीमा हुने कार्यक्रममा सहभागी। 14:30 बजे नयाँ दिल्ली फिर्ता। 17:30 बजे काठमाडौँका लागि नयाँ दिल्लीबाट प्रस्थान। यस्तै सरकारले राष्ट्रपति भारत भ्रमणमा जाने र आउने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर चौतर्फी विरोध भएपछि स्वदेश फर्कने दिन वैशाख 8 गते शुक्रबारको बिदा भने फिर्ता लिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी छिमेकी मित्र राष्ट्र भारतको राजकीय भ्रमण गरी स्वदेश फर्कने दिन यही वैशाख 8 गते सार्वजनिक बिदा नहुने भएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीबाट भारतको राजकीय भ्रमणको सिलसिलामा प्रस्थानको दिन वैशाख 4 गते नेपालभरका सबै सरकारी कार्यालय एवं विदेशस्थित नेपाली नियोग समेतमा सार्वजनिक बिदा हुनुपर्नेमा अन्यथा भएकोले संशोधन गरिएको जनाएको छ। राष्ट्रपतिको भ्रमणमा बिदा दिइएको विषयमा सर्वत्र आलोचना भएपछि सरकारले निर्णय सच्याएको हो। यसअघि आइतबार गृह मन्त्रालयले विज्ञप्ति मार्फत राष्ट्रपति भण्डारी भारतको राजकीय भ्रमणको लागि प्रस्थान गर्ने र स्वदेश फर्कने दुवै दिन सार्वजनिक बिदा दिने जनाएको थियो। राष्ट्रपति भण्डारी भारतको राजकीय भ्रमणको लागि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँ भ्रमण पूरा गरी वैशाख 8 गते शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्रमा आगामी 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय $5,000 पुर्याउने महत्वाकांक्षी योजना समेट्ने भएको छ। आज पार्टी कार्यालयमा सञ्चारकर्मीसँग भएको छलफलमा उपाध्यक्ष वामदेव गौतमले आफ्नो पार्टीले जिते शिक्षा, स्वास्थ्य लगायतको आधारभूत आवश्यकतालाई निशुल्क र अनिवार्य गर्ने दावी गर्नुभयो। एमाले स्थानीय तह निर्वाचन घोषणापत्रको मस्यौदा तयार पार्न उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा टोली बनाएको छ। गौतमका अनुसार 3 वर्षभित्र गरिबी निवारण गर्ने र 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $5,000 पुर्याउने योजना घोषणापत्रमा हुनेछ। एमालेको सरकार बनेपछि प्रत्येक घरमा एक रोजगारी दिने र 5 वर्षभित्र कोही पनि बेरोजगार बस्नु नपर्ने अवस्था नरहने उहाँले बताउनुभयो।
वर्षभित्र 5000 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी हुने गरी हाम्रा चाहिँ आर्थिक स्रोतहरू परिचालित हुनेछन्। त्यस किसिमले हामीले चाहिँ यो विचार गरेका छौँ। 3 वर्षमा हामीले गरिबी समाप्त गरेर नेपाली जनतालाई त्यस किसिमले अगाडि बढाउनेछौँ र नेकपा एमालेको सरकार बनेकै केन्द्रमा सरकार बनेको अवस्थामै प्रत्येक घरमा एक रोजगारी र आगामी 5 वर्षपछि हामीले प्रत्येक 18 वर्ष पुगेका काम गर्न सक्ने व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने गरी हामी जानेछौँ। शिक्षा, स्वास्थ्य, पिउने पानी, आवास, खेलकुद, मनोरञ्जन जस्ता मानवीय आवश्यकताका आधारभूत कुराहरू सबै निःशुल्क उपलब्ध हुनेछन्।
एमाले 10 वर्षभित्र नेपालको आर्थिक र विकास एसियाका अन्य देशको समान बनाउने योजना पनि घोषणापत्रमा राखेको छ। यसैबीच नेकपा एमालेका सचिव योगेश भट्टराईले संविधानले सबै जाति, भाषा, धर्म र सम्प्रदायलाई समान अधिकार दिएको बताउनु भएको छ। सचिव भट्टराईले नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान भएको भन्दै संविधानले पहाडी, मधेसी सबैलाई समान अधिकार दिएकोले संविधान संशोधन प्रस्ताव आवश्यक नरहेको बताउनुभयो। काठमाडौँ होटल व्यवसायी सङ्घले नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न राजधानीमा गरेको कार्यक्रममा सचिव भट्टराईले नेपालको पर्यटन विकासको लागि होटल व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
उहाँले होटल व्यवसायी एक भएर आर्थिक समृद्धि र विकासको लागि अन्य ठोस पहल गर्नुपर्ने पनि सुझाव दिनुभयो।
लामो प्रयत्नपछि हाम्रो देशमा संविधान बनायो। यो संविधान नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो र यो संविधान लोकतान्त्रिक संविधान पनि हो। साथै यो संविधानले नेपालमा पहिलो पटक नेपाललाई गणतन्त्रको घोषणा गरेको छ। साथै दुनियाँका संविधानहरूमध्ये समावेशी सिद्धान्तको हिसाबले नेपालको संविधान दुनियाँकै एउटा उत्कृष्ट संविधानको रूपमा हामीले पाएका छौँ।
काठमाडौँ होटल व्यवसाय सङ्घका अध्यक्ष पदम लिम्बूले होटल व्यवसायमा भूकम्प नाकाबन्दीले ठूलो रूपमा धनजनको क्षति भएको र व्यवसायमा समेत नकारात्मक असर पुगेको बताउनुभयो। उहाँले देश विदेशबाट आएका पर्यटकलाई केही गुण्डागर्दीको समूहले पटक पटक दुःख दिइरहेको गुनासो समेत गर्नुभयो। उहाँले होटल व्यवसायमा देखा परेको यस्ता समस्या समाधान गर्न सम्बन्धित सबैले पहल गर्नुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले गाउँ गाउँमा गएर निर्वाचनको वातावरण बनाउन राजनैतिक दललाई आग्रह गर्नुभएको छ। आज निर्वाचन आयोगस्थित आफ्नो कार्यकक्षमा पत्रकारसँग कुराकानी गर्दै उहाँले मतदानको मिति नजिकिँदै गरेको अवस्थामा समेत राजनैतिक दलका चुनावी गतिविधि आशातीत रूपमा गाउँ गाउँमा नदेखिएको बताउनुभयो। लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको 20 वर्षपछि हुन लागेको निर्वाचनप्रति सबै राजनैतिक दलबाट आवश्यक रूपमा प्रचार प्रसार र मतदाता शिक्षाको लागि पहल हुनुपर्ने उहाँले बताउनुभयो। अहिले देखिएको राजनैतिक समस्या अविलम्ब समाधान गर्न राजनैतिक दलका नेतालाई आग्रह गर्दै डाक्टर यादवले आयोगले अब तत्कालै निर्वाचनको लागि राजनैतिक वातावरण चाहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनको सुरक्षाको विषयमा सरकार गम्भीर रहेको समेत जानकारी दिनुभयो।
कारण राजनीतिक दलहरूलाई म अनुरोध गर्छु र अहिले पनि आशा गर्ने ठाउँ थुप्रै छ है। त्यसैले निर्वाचनको प्रक्रियामा हामी होमिसकेका छौँ, अगाडि बढिसकेका छौँ। हामीहरू जाउँ, सबै एकै ठाउँमा छौँ, एकै बोटमा छौँ। अप्ठ्याराहरू छन्, ती अप्ठ्यारालाई समाधान गर्नको लागि राष्ट्र पनि लागिराखेको छ, दल पनि लागिराखेको छ, जनता पनिको आह्वान पनि छ कि सबै एक ठाउँमा आउनुहोस्। हामीले छलफल गरिसकेका छौँ र सेक्युरिटीको सम्पूर्ण वातावरण उहाँहरूले बनाएर अगाडि बढिराख्नु भएको छ। सेक्युरिटीको त्यति अप्ठ्यारो अवस्था नेपालमा छैन। अब जनता सक्षम छन् आफ्नो सुरक्षा आफै गर्नको लागि। यो निर्वाचन जनताको लागि हो, जनताको हो, स्थानीय तहको हो र सेक्युरिटीको त्यति अप्ठ्यारो नहोला।
उहाँले मुलुकका 744 स्थानीय तहमा यही वैशाख 31 गते आइतबार हुने निर्वाचनको लागि अहिलेसम्म 71 जिल्लाको मतपत्र, 67 जिल्लाको मतदाता नामावली र 60 जिल्लाको मतदाता परिचय पत्रको छपाईको काम भइरहेको समेत जानकारी दिनुभयो। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। राष्ट्रपतिको भ्रमणमा बिदा दिने प्रचलन रोक्नुपर्छ भन्दै निलाम्बर आचार्य ट्विट गर्छन्। अति विशिष्टका भ्रमणमा बिदा दिने प्रचलन अब त रोक्नुपर्ने हो। लोकतान्त्रिक परिपाटीसित र समृद्धि निर्माणको आवश्यकतासित यस्ता बिदा मेल खाँदैनन्। गणतन्त्र कहाँ छ भन्दै विजय कुमार पाण्डे ट्विट गर्छन्। गणतन्त्र रे कसले भन्यो? राजाको कुर्सीमा राष्ट्रपति थापित भएका मात्र हुन्, त्यसैले त आउँदा जाँदा दुवै दिन बिदा, स्वाभाविक निर्णय। राष्ट्रपति भण्डारीकै भारत भ्रमणप्रति भूषण दाहाल ट्विट गर्छन्। अपमान होइन, अलि सजिलै लिए हिन्दुस्तानीहरूले विमानस्थल स्वागतलाई। राजकीय समारोह भोलि हुन्छ। भारतमा राष्ट्रपतिको स्वागतको सन्दर्भमा कृष्ण कटेल ट्विट गर्छन्। भारतीय राष्ट्रपति आउँदा विमानस्थलमै हात मिलाउन पुगेकी हाम्री राष्ट्रपतिको मन उनैलाई भारतमा राज्यमन्त्रीले स्वागत गरिरहँदा कस्तो भयो होला। नयाँ दिल्लीमा 3 घण्टा प्लेन डिले भएको प्रसङ्गमा मनोज गजरेल ट्विट गर्छन्। राष्ट्रमाताको भारत भ्रमणको अवसरमा नेपाल एयरलाइन्सले दिएको 3 घण्टे छुट्टी डिलेको सदुपयोग गर्दै 3 आन्तरिक पर्यटकहरू। लम्पसारवादी सरकार भन्दै धनराज गुरुङ पोस्ट गर्छन्। भारतीय राष्ट्रपति नेपाल आउँदा र नेपालको राष्ट्रपति भारत जाँदा नेपालमै बिदारे।
लम्पसारवाद र सामन्ती संस्कारको मिश्रित रूप हो सरकार। छिमेकीको स्वागतको सन्दर्भमा भरत लामिछाने ट्विट गर्छन्, हामी नेपालमा सार्वजनिक बिदा दिएर राष्ट्रपतिको राजकीय भ्रमण मनाउँदैछौँ, तर छिमेकीको स्वागतको स्तर राज्य मन्त्री सरहको छ। राष्ट्रपतिको भारत भ्रमण सफल होस् भन्दै सुनिल श्रेष्ठ ट्विट गर्छन्, राष्ट्रपतिको भारत भ्रमण सफल रहोस्, गङ्गा जमुना नदीको लागि बैनाबट्टा गरेर आउनुहोला, हामीले मात्रै कति बेच्नु, अब त हामीले पनि किन्ने हो। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् कञ्चनपुरबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभा सुरु। राप्रपाले जितेका क्षेत्रमा गौहत्या निषेध गर्ने अध्यक्ष थापाको भनाई। मैना सुनवार काण्डमा 3 सैनिक अधिकारी दोषी करार, 20 वर्ष कैद गर्ने जिल्ला अदालतको फैसला। चीन सरकारबाट 11 प्रकारका सामग्री निर्वाचन आयोगलाई हस्तान्तरण, 14 करोड 40 लाख रुपैयाँ बराबरको सहयोग। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो बीचको उत्कृष्टता विवाद कायमै, रोनाल्डोभन्दा मेस्सी नै उत्कृष्ट रहेको चेल्सी लेजेन्ड फ्र्याङ्क ल्याम्पार्डको दावी। र टर्कीमा राष्ट्रपति पद्धति कि संसदीय पद्धति कायम गर्ने भन्ने विषयमा जनमत संग्रह, राष्ट्रपति पद्धतिको पक्षमा रहेका राष्ट्रपति रेसेप विजयी।
Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
हामी सँगसँगै भविष्यमा, हामी सँगसँगै व्यवसायमा, हामी सँगसँगै विकासमा।
हामी सँगसँगै
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरू भोट माग्न व्यस्त छन्। प्रायजसो दलहरू देशभर चुनावी सभामा व्यस्त छन्। व्यवस्थापिका संसदको चौथो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कञ्चनपुरबाट चुनावी सभा सुरु गरेको छ।
कञ्चनपुरको महेन्द्रनगरमा राप्रपाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले सबै राजनैतिक दललाई मिलाएर स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताए। लामो समयपछि स्थानीय तहको निर्वाचन हुन लागेकोले सबै राजनैतिक दललाई समेट्नुपर्ने अध्यक्ष थापाको भनाइ थियो। मधेस केन्द्रित राजनैतिक दलहरूलाई समेत निर्वाचनमा सहभागी गराउन सरकार प्रयत्नरत रहेको बताउँदै अध्यक्ष थापाले सबै दललाई निर्वाचनमा सहभागी गराउनु अहिलेको आवश्यकता रहेको बताए।
केन्द्रित राजनैतिक दलहरूलाई पनि चुनावमा सहभागी गराउनको निमित्त सरकारले हर सम्भव प्रयास गरिरहेको छ र अन्तिम समयसम्म पनि त्यो प्रयास जारी रहन्छ। त्यसर्थ आन्दोलन होइन, बहिष्कार होइन, सहमति र संवादका आधारमा समस्याको समाधान गर्ने र चुनावमा सहभागी हुने वातावरण तयार गर्न म मधेसी मोर्चाका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु।
आन्दोलनरत राजनैतिक दलहरूलाई छोडेर निर्वाचन गर्दा देश सङ्कटमा फस्ने दावी गर्दै अध्यक्ष थापाले निर्वाचन मार्फत देशलाई सङ्कटबाट जोगाउनु पर्ने धारणा राखे। अध्यक्ष थापाले वैशाख 31 गते हुने निर्वाचनमा दलगत स्वार्थभन्दा माथि उठेर देशको वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै आफ्नो मतको प्रयोग गर्न समेत आग्रह गरे।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ।
तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि
प्रयोग गर्दा देशको वर्तमान अवस्थालाई इमान्दारीपूर्वक समीक्षा गर्नुहोस्।
निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलको प्रतिबद्धताको ओहिरो लाग्छ। सबै दलका नेता बिना हिचकिचाहट जनतामाझ आफ्नो प्रतिबद्धता जाहेर गर्छन्। महेन्द्रनगरको सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले समेत स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी विजयी भए देशमा आमूल परिवर्तन आउने दावी गरे।
अब एकैछिन ब्रेक।
शिक्षा, स्वास्थ्य र विकासका क्षेत्रमा आमूल परिवर्तन ल्याउने उनको दावी थियो।
सबै धर्मका बीचमा समानता हुन्छ, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम रहन्छ, तर राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सङ्गठित
अब एकैछिन ब्रेक।
निशुल्क गर्ने व्यवस्था गरिनेछ। प्राथमिक स्वास्थ्यलाई निशुल्क तुल्याउने काम गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षा नै मानव जातिको उन्नतिको आधार भएको हुँदा हामी शिक्षाको विकासमा जोड दिनेछौँ।
महेन्द्रनगरको सभालाई गायिका तथा राप्रपा नेत्री कोमल ओलीले समेत सम्बोधन गरेका थिए। नेत्री ओलीले नेपालमा 90% हिन्दू धर्मावलम्बी रहेको दावी गर्दै राप्रपा पराजय हुनुपर्ने कुनै कारण नरहेको धारणा राखिन्। राप्रपा विजयी भएमा मात्र हिन्दू धर्मको रक्षा हुने उनले दावी गरिन्। निर्वाचनमा जनताले आफ्नो पार्टीलाई विजय गराए संवैधानिक राज संस्था र हिन्दू राज्य कायम हुने उनको भनाइ थियो।
संवैधानिक राज संस्था स्थापना गर्ने र 85-90% हिन्दू भएको देशलाई हिन्दू अधिराज्य कायम गर्ने एकमात्र उद्देश्य हो। नडराउनुहोस्, नहिचकिचाउनुहोस्। हिन्दू अधिराज्य घोषणा हुन साथै अधिराज्य त्यो मात्र हुन्छ जहाँ संवैधानिक राज संस्था हुन्छ।
निर्वाचन अगाडि राजनैतिक दलले जनतामाझ प्रतिबद्धता जाहेर गर्नु राम्रो हो, तर त्यही आधारमा जनताको मत पाएर निर्वाचित हुने प्रतिनिधिले आफ्नो प्रतिबद्धता पूरा गरे या गरेनन् भन्ने मुख्य कुरा हो। लाइभ टिमका साथ एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
यसैबीच आजको एबीसी भोइसमा सर्वसाधारणलाई अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचन या संविधान संशोधन आवश्यक होला भनी सोधेका छौँ।
स्थानीय चुनाव हुनुभन्दा अगाडि संशोधन हुनुपर्छ र संशोधनको अहिलेकै हिसाबले हो भने संशोधन र स्थानीय चुनावको यो जुन लुकामारी छ यही आधारमा हिँड्नु भने चाहिँ के हुन्छ, चुनाव हुने सम्भावना पनि छैन।
स्थानीय तहको चुनाव र संविधान संशोधन भनेको विषय फरक हो। संविधान आफ्नो ठाउँमा छ, स्थानीय निकायको चुनाव यो 20 वर्षपछि अहिले एउटा तोकिएको छ र पहिले स्थानीय निकायको चुनाव हुनुपर्छ, त्यसपछि संविधान संशोधनको पाटो पछाडि गएर जाने हो।
स्थानीय चुनाव पहिला हुनुपर्छ होला जस्तो लाग्छ मलाई।
यो जो स्थानीय निर्वाचन भइरहेको छ यो वास्तवमा हुनैपर्छ। अब यो जनताको माग हो।
पहिला स्थानीय चुनाव हुनुपर्छ, किनभने स्थानीय चुनावको मिति लगभग नजिक नजिक आइसकेको छ। अब सबै कुराहरू तयारी अवस्था भइसकेको छ। संविधान त्यस पछाडि संविधान संशोधन हुनुपर्छ।
स्थानीय निर्वाचन गर्ने या संविधान संशोधन गर्ने भन्ने कुराहरूमा संविधान अहिले तत्काल संशोधन गर्न आवश्यक हामीलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्छ। स्थानीय निर्वाचन दुई चरणमा गर्नुपर्छ या तीन चरणमा गर्नुपर्छ भन्ने दुनियाँ चाहिँ छलफलको विषय बनेको छ।
धेरै वर्षसम्म तपाईँको संविधान लेखनको कुरामा अल्मलिएर विज्ञहरूले धेरै विचार गरेर संविधान लेखिसकेको अवस्था छ। संविधान लेखिसकेको अवस्था हुँदाखेरि अब चाहिँ स्थानीय निकायको चुनाव पहिलो हो।
शैक्षिक क्षेत्रका सरोकारवालाहरूबीच नयाँ शैक्षिक सत्रको सुरुवातसँगै जुहारी चल्न थालेको छ। शैक्षिक सत्रसँगै निजी विद्यालयहरूले बढाएको शुल्कको विषयलाई लिएर जुहारी चल्न थालेको हो। शैक्षिक सत्र सुरु भएपछि शिक्षाको विषयमा छलफल गर्न रफत सञ्चार क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अभिभावक संघ नेपालका अध्यक्ष केशव पुरी, प्याप्सनका अध्यक्ष विजय सम्बाहाम्फे र एन प्याप्सनका कर्णबहादुर शाही बीच शुल्कको विषयमा आरोप प्रत्यारोप चलेको थियो। प्याप्सनका अध्यक्ष सम्बाहाम्फे तथा एन प्याप्सनका अध्यक्ष शाहीले आफ्नो संगठनमा आबद्ध विद्यालयहरूले शुल्क नबढाए पनि अभिभावकहरूले बिना आधार शुल्क बढाएको प्रोपोगान्डा गरेको बताउनुभयो। 3 महिना अघि नै अभिभावकको भेला गरी शुल्क निर्धारण गरिसकेको विषयलाई शैक्षिक सत्रको सुरुवातमा अभिभावक संघ लगायत अन्य विभिन्न पक्षले एकतर्फी शुल्क वृद्धि गर्यो भन्ने भनाई अफवाह मात्र भएको प्याप्सन अध्यक्ष सम्बाहाम्फेले बताउनुभयो। एन प्याप्सनका अध्यक्ष शाहीले शुल्कको वैज्ञानिक मापदण्ड निर्धारण गरिनुपर्ने बताउनुभयो।
विभिन्न क्षेत्रबाट एउटा राम्रो स्थापित स्कुलहरूको नाम लिएर एडमिसनको लागि मलाई पनि दबाब आयो। तर मैले के भने तपाईँको सबै धेरै स्कुलहरू छन् त, धेरै स्कुलहरू छ, मेरो आफ्नै स्कुलमा तपाईँहरू किन भन्नुहुन्न, अरू स्कुलमा तपाईँहरूले मलाई किन दबाब दिइरहनुहुन्छ? त्यसले गर्दाखेरि हाम्रो कस्तो छ भने अभिभावकहरूको एउटा यो शुल्क निर्धारण भनेको चाहिँ एउटा गिभ एन्ड टेक हो। तपाईँको यो लिने र दिने कुरामा चाहिँ तपाईँको सप्लाई र डिमान्डमा भर पर्ने कुरा हो। त्यसले गर्दा मलाई देशभरिका साथीभाइबाट विभिन्न क्षेत्रबाट एउटा राम्रो स्थापित स्कुलहरूको नाम लिएर एडमिसनको लागि मलाई पनि दबाब आयो। तर मैले के भने तपाईँको सबै धेरै स्कुलहरू छन् त, धेरै स्कुलहरू छ, मेरो आफ्नै स्कुलमा तपाईँहरू किन भन्नुहुन्न, अरू स्कुलमा तपाईँहरूले मलाई किन दबाब दिइरहनुहुन्छ? त्यसले।
अभिभावक संघका पुरीले प्याप्सन र एनप्याप्सनले सर्वोच्च अदालतको परमादेशलाई समेत वास्ता नगरी मनोमानी तरिकाले शुल्क वृद्धि गर्दा अभिभावकहरू मारमा परेको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान निर्माणमा सहमति जुटे जस्तै स्थानीय तहको निर्वाचनमा पनि दलहरूबीच सहमति जुट्नुपर्ने बताउनु भएको छ। लौह पुरुष गणेशमान सिंहको स्मृतिमा निर्माण भएको गणेशमान सिंह स्मृति पार्कको मूलद्वारको आज जरसिंह पौवामा उद्घाटन गर्दै नेता सिंहले 10 महिनाभित्र 3 तहको निर्वाचन गर्नुपर्ने भएकाले दलहरूबीच सहमति आवश्यक रहेको बताउनु भएको हो। उहाँले राजनैतिक स्थिरता भयो भने देशमा विकास हुन नसक्ने भन्दै दलहरूबीच सहमति जुटाउनु जरुरी भएको बताउनुभयो। वैशाख 31 गतेलाई निर्वाचनको मिति तोकिसकिएको उल्लेख गर्दै उहाँले निर्वाचन कुनै पनि हालतमा सर्न नसक्ने बताउनुभयो।
जुन यो वर्ष यो 74 साल यो चाहिँ नेपालको इतिहासमा यो चाहिँ नयाँ यो चाहिँ एउटा चाहिँ संविधानको यसलाई चाहिँ जीवन्त राख्नको लागि तीन तहको निर्वाचन यही वर्षमा हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि अब समय धेरै छैन, टाइम यताउता गर्न चाहिँ मिल्दैन। नेपाली कङ्ग्रेस जसरी चाहिँ संविधान जारी गर्नलाई सबैलाई मिलाएर चाहिँ लग्यो, त्यस्तै गरिकन यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि पनि सकेसम्म सबैलाई चाहिँ मिलाएर सबै पक्षलाई चाहिँ मिलाएर यसलाई चाहिँ अगाडि बढाउने काममा नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्छ। जसरी राजनीतिक क्रान्तिमा नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्व लियो, त्यस्तै गरिकन अब चाहिँ आउने दिनहरूमा आर्थिक क्रान्तिको पनि नेतृत्व नेपाली कङ्ग्रेसले चाहिँ लिनेछ र त्यो लिनको लागि यो संविधान जुन जारी काङ्ग्रेसकै नेतृत्वमा भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गराएर राजनीतिक स्थिरता ल्याउनुको लागि अब चाहिँ यो चाहिँ वैशाख 31 गतेको चाहिँ जुन मिति तोकिसकेको यो चाहिँ जुन स्थानीय तहको निर्वाचन छ त्यो निर्वाचनलाई अगाडि बढाउने बाहेक विकल्प नरहेको कुरा र त्यसमा नेपाली कङ्ग्रेस ब्याकआउट गर्दैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
नेता सिंहले नेपालमा भएका हरेक राजनैतिक परिवर्तनको नेतृत्व कंग्रेसले गरेको भन्दै अब आर्थिक क्रान्तिको नेतृत्व पनि कंग्रेसले नै गर्ने स्पष्ट पार्नुभयो। उहाँले विक्रमसम्म 2046 सालको परिवर्तनमा गणेशमान सिंहको ठूलो भूमिका रहेको भन्दै सिंहको स्मृतिमा पार्क बनाएर उहाँको योगदानको उच्च मूल्याङ्कन भएको बताउनुभयो। 2071 सालदेखि 300 रोपनी क्षेत्रफलमा बन्न लागेको उक्त पार्क निर्माणमा 3 अर्ब लाग्ने पार्क निर्माण समितिले जनाएको छ। हालसम्म 4 करोड रकम बराबरको काम भइसकेको छ। पार्कभित्र फुटबल मैदान, ब्याडमिन्टन कोर्ट, भलिबल मैदान, भ्यू टावर, पोखरी, हेलिप्याड, गणेशमान सिंहको शालिग, रेस्टुरेन्ट लगायत रहने समितिले जानकारी दिएको छ। सशस्त्र द्वन्द्वकालमा भएको एक गैर न्यायिक हत्यामा अदालतले मुद्दा दायर गरेको झण्डै 10 वर्षपछि तत्कालीन 3 सैनिक अधिकारीलाई 20 वर्ष कैदको फैसला सुनाएको छ। जिल्ला अदालत काभ्रेपलाञ्चोकका न्यायाधीश मोदिनी प्रसाद पौड्यालको इजलासले आइतबार वीरेन्द्र शान्ति तालिम केन्द्रका तत्कालीन शाही नेपाली सेनाका महासेनानी बबी खत्री, सहसेनानीद्वय अमित पुन र सुनिल अधिकारीलाई जन्मकैद हुने गरी फैसला भएको श्रेष्ठदार कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभयो। चालक रहेका तत्कालीन सेनानी निरञ्जन बस्नेतलाई भने आदेश मात्रै पालना गरेको भन्दै अदालतले सफाई दिएको छ। काभ्रेपलाञ्चोकको खरेलथोक स्थित भगवती माध्यमिक विद्यालयको 9 कक्षामा अध्ययनरत 15 वर्षीय मैना सुनुवारलाई तत्कालीन शाही नेपाली सेनाले पक्राउ गरेको 4 दिनपछि 2060 फागुन 5 गते सैनिक ब्यारेकमा चरम यातना दिएर हत्या गरेको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीको लामो दबावमा 2 वर्ष 8 महिनापछि उत्खनन गर्दा कंकाल भेटिएको थियो। सुनुवारको हत्याको आरोपमा वीरेन्द्र शान्ति तालिम केन्द्रका तत्कालीन महासेनानी बबी खत्री, महासेनानी द्वय अमित पुन, सुनिल अधिकारी र सेनानी निरञ्जन बस्नेतलाई विपक्षी बनाई 2064 माघ 7 गते अभियोग दर्ता भएको थियो। तर 2070 असोज 1 गतेदेखि मुद्दा मुल्तवीमा राखिएको थियो। सुनुवारकी आमाले जिल्ला अदालत काभ्रेपलाञ्चोकमा निवेदन दिएपछि मुद्दा फेरि जागेको थियो। तत्कालीन महासेनानी खत्री काठमाडौँका सहसेनानी पुन रूपन्देहीका सहसेनानी अधिकारी दोलखाका हुन्। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संसदभित्र र बाहिर रहेका सबै दललाई सहमतिमा ल्याएर निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। एबीसी न्युजको कार्यक्रम एबीसी वाचमा कुरा गर्दै मधेसी मोर्चा र संसद बाहिर रहेका दललाई सहमतिमा ल्याएर मात्र निर्वाचन जानुपर्ने उहाँले बताउनुभयो। मधेसी मोर्चाले पनि आफ्नै ढिपी मात्र नगरी जिम्मेवार भएर निर्वाचनमा जानुपर्ने उहाँको तर्क छ। संसदमा प्रतिनिधित्व नगर्ने दललाई निर्वाचन चिन्ह नदिनु अलोकतान्त्रिक चरित्र भएको बताउँदै उहाँले अहिले मुलुकमा अनुदार लोकतन्त्र र भ्रष्टतन्त्र रहेको आरोप लगाउनुभयो। वैशाख 31मा स्थानीय तहको निर्वाचन नभए देश गम्भीर दुर्घटनामा फस्ने उहाँको भनाइ छ। जनताको अपेक्षा अनुसार काम गर्न अहिले मुलुकमा सबै राजनैतिक दलबीच न्यूनतम सहमतिको आवश्यकता रहेको उहाँले बताउनुभयो। बिस्केट जात्राको आठौं दिन सोमबार भक्तपुरमा धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको सगुन जात्रा मनाइएको छ। बिस्केट जात्राको क्रममा विघ्न, बाधा वा केही भुलचुक भए क्षमा पाऊँ भन्ने उद्देश्यका साथ शक्तिशाली देवी देवताको शक्तिपीठमा पूजा गर्ने प्रचलन छ। सोमबार बिहानैदेखि भक्तपुरका विभिन्न धिमे बाजा, बाँसुरी बाजा र भजन खलहरूले नगरका शक्तिपीठ तथा देवी देवताको परिक्रमा गरी सगुन जात्रा मनाएका छन्। जात्राको क्रममा स्थानीय महिला तथा पुरुष परम्परागत नेवारी पोसाक, हाकु पटासी र दाउरा सुरुवालमा सजिएर जात्रामा सहभागी भए। आइतबार देवी देवतालाई सगुन पूजा गर्न आआफ्नो ध्योछे देवघरबाट निकाली चोक तथा डबलीमा राखिएको थियो। जात्राको क्रममा सहभागीले ती देवी देवतालाई आआफ्नो गच्छे अनुसार परिकार चढाउने गरिन्छ। यो पूजा प्राचीन कालदेखि नै सञ्चालन हुँदै आएको इतिहासमा उल्लेख छ। यसैबीच नेवारहरूको साझा संगठन नेवा देव दबुको छैठौं महाधिवेशन दाङमा हुने भएको छ। संघीय संरचनाको महासंघको रूपमा रहेको नेवा देव दबु 22 वर्षअघि स्थापना भएको हो। संगठनको छैठौं राष्ट्रिय सम्मेलन वैशाख 8 र 9 गते दाङको घोराहीमा हुने भएको छ। महाधिवेशनमा देशका 64 भन्दा बढी जिल्लामा 600 भन्दा बढी 600 बढी प्रतिनिधिको सहभागिता रहने महाधिवेशन आयोजक समितिले जनाएको छ। स्थानीय तहसम्म संरचना विस्तार तथा नेवार समुदायलाई एक ढिक्का बनाउने उद्देश्यको साथ महाधिवेशन गर्न लागि आयोजकले जनाएको छ। 2 दिन चल्ने महाधिवेशनले पहिलो दिन सांस्कृतिक र्याली, संगठनको गतिविधिमा छलफल हुने र दोस्रो दिन जिल्ला र आबद्ध संस्थाको प्रतिवेदन प्रस्तुत गरी नेतृत्वको लागि निर्वाचन हुने बताइएको छ। चितवनको खैरहनी 4 स्थित कंकाली सामुदायिक वनमा रहेको पिकनिक स्पटमा स्विमिङ पुलमा पौडी खेल्ने क्रममा एकजनाको ज्यान गएको छ। काभ्रे घर भएका 16 वर्षका रोजन तिमिल्सिनाको आइतबार डुबेर ज्यान गएको हो। उनी बिदा मनाउन केही दिनअघि मात्र चितवनको कालिका नगरपालिकाको न्युरेन स्थित आफ्नो मामा घर गएका थिए। गर्मी भएको कारण उनी साथीसँग पौडी खेल्न कंकाली गएका थिए। पौडी खेल्ने क्रममा उनको डुबेर ज्यान गएको प्रहरीले जनाएको छ। स्विमिङ पुलमा आपतकालीन उद्धार सामग्री नभएको, उद्धार गर्ने दक्ष कर्मचारी नभएको र समयमा उद्धार हुन नसक्दा रोजनलाई गुमाउनु परेको मृतकका आफन्त गोविन्द हुमा गाईले बताए। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने पैदल यात्रीलाई कारबाही गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले वैशाखको अन्तिमदेखि यो नियम लागू गर्न लागेको हो। नियम उल्लङ्घन गर्ने पैदल यात्रुलाई कारबाही गर्ने तयारी भइरहेको महाशाखाका डीआईजी मिङमार लामाले बताउनुभयो। नियम लागू गर्ने तयारी अन्तिम चरणमा रहेको बताउँदै उहाँले वैशाख मसान्तदेखि कार्यान्वयनमा आउने बताउनुभयो। नयाँ नियम लागू भएपछि अब पैदल यात्रुले निर्धारित ठाउँबाट बाटो काट्न पाउनेछन्। जेब्राको प्रयोग, ओभरहेड तथा तोकिएको ठाउँबाट मात्रै पैदल यात्रुले हिँड्नुपर्नेछ। नियम उल्लङ्घन गर्ने पैदल यात्रुलाई कारबाही हुने ट्राफिक प्रहरीले जनाएको छ। नियम उल्लङ्घन गर्नेलाई 200 रुपैयाँ जरिवाना गरिने ट्राफिकले बताएको छ। अब एकैछिन फेरि ब्रेकपछि हामीसँग हुनेछन्।
लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो बीचको उत्कृष्टता।
उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टिम बाथ साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu. Phone 4363161, 4386123।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखर टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखर टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखर टिएमटी फलामे छड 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 छड।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
Pokhara लेक साइडमा अवस्थित होटल the Kantipur यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। पोखरेली कलात्मक ढुङ्गै ढुङ्गाले निर्माण गरिएको, जहाँबाट सम्पूर्ण रूपमा स्प्लेन्डिड माउन्टेनको भ्यू देख्न सकिने लेक साइडमा अवस्थित beautiful garden, homely atmosphere, serve with charming professional staffs यहाँहरूको सेवामा समर्पित छ। नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन भइरहेको होटल the Kantipur, Pokhara.
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि ABC न्युजमा स्वागत छ। अब बिजनेस न्युज। स्थानीय तह निर्वाचनको लागि चीनले विभिन्न 11 प्रकारका निर्वाचन सामग्री निर्वाचन आयोगलाई हस्तान्तरण गरेको छ। आज काठमाडौँमा एक कार्यक्रम गरेर निर्वाचन आयोगको तर्फबाट सचिव गोपीनाथ मैनालीलाई नेपालका लागि चिनिया राजदूत यु होङले 14 करोड 40 लाख बराबरको निर्वाचन सामग्री हस्तान्तरण गर्नुभयो। आयोगले निर्वाचनको लागि आवश्यक पर्ने 64 प्रकारको सामग्री मध्ये 11 प्रकारको सामग्री चीन सरकारले उपलब्ध गराएको हो। कार्यक्रममा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न उक्त सामग्री महत्त्वपूर्ण हुने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो। चीनले उपलब्ध गराएको सामग्रीहरूमा मतदानको लागि आवश्यक पर्ने gel pen stamp, punching machine, table घडी, स्केल लगायतका रहेका छन्।
As you see in the election, in the premises of Election Commission, all the electoral materials are loading, uploading, packing. We have completed our ballot paper printing, electoral rolls, voter's ID card, everything we have now completed, 99%. Now all the electoral materials, security electoral materials, general electoral materials are on the way to the polling location.
उद्योग मन्त्रालयले एक वर्षभित्र 18,000लाई प्रत्यक्ष रोजगारी दिन सक्ने गरी योजना बनाइएको जनाएको छ। आज उद्योग मन्त्रालयले व्यवसाय लगायत सरकारवाला निकायसँग गरेको अन्तर्क्रियामा उद्योग मन्त्री नवीन्द्र राज जोशीले औद्योगिक सुशासन कायम गर्न सक्ने हो भने वर्षमा 1 खर्ब वैदेशिक लगानी भित्र्याउन सकिने र त्यसले 18,000लाई रोजगारीको अवसर सृजना गर्न सकिने बताउनुभयो। उद्योग मन्त्रालयले 10 वर्षभित्र कुनै नागरिकलाई विदेश जान नपर्ने गरी रोजगारीको अवसर सृजना गर्ने योजना अघि सारेको छ।
मन्त्री जोशीले सरकारले औद्योगिक लगानी भित्राएर मुलुकलाई समृद्ध बनाउने अभियानलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले 10 वर्षभित्र कुनै पनि नेपालीले कामको खोजीमा विदेश जानु नपर्ने गरी सरकारले योजना बनाइरहेको पनि जानकारी दिनुभयो। उद्योग मन्त्रालयले वैदेशिक लगानी भित्र्याउनको लागि नीतिगत तथा संस्थागत सबै व्यवस्था गरिएको जनाएको छ।
के मेकानिजम हुनसक्छ, हामी चाहिँ त्यो मेकानिजम, हामी त्यसमा काम गर्ने, त्यो मेकानिजम भइदिएका मेकानिजममा काम गर्ने, त्यो मेकानिजम भइदियो भने हामीले जति पैसा आउँछ, जस्तो अहिले तपाईँहरूको अगाडि भन्नु पनि हामीले हेटौँडा सिमेन्ट कारखाना र त्यसपछि उदयपुर सिमेन्ट कारखाना उत्पादित हुने प्रत्येक बोरामा 2 रुपियाँ दाम दिने निर्णय उहाँहरूले, हामीले अस्ति पनि उपस्थित थियो, 2 रुपियाँ दाम प्रत्येक बोरामा, र त्यसको भार चाहिँ जनतामा हामी राख्दैनौँ, बढी मूल्यमा बिक्री गर्दैनौँ, तर हाम्रो कारखानाकै कस्टभित्र हामी 2 रुपियाँ दाम चाहिँ हाम्रो सोसियल रेस्पोन्सिबिलिटीको रूपमा राख्छौँ। र पहिला त अब हामी आफैले मन्त्रालयले पहिला आफूले उदाहरणको रूपमा त देखाउनु पऱ्यो भन्ने कुराकानी भएपछि हामीले दुइटै हाम्रो अहिले चाहिँ आउनु पनि भएको छ, उदयपुर सिमेन्टको जीएम साहब पनि आउनु भएको छ, हेटौँडाको चाहिँ बाटोमा चाहिँ गाडीको भएर समस्या भएर आउनु भएको छैन। त्यसैले हामीले हिजो निर्णय गर्नुभएको छ, आजको मितिदेखि हाम्रो प्रत्येक सिमेन्ट जुन प्रडक्सन हुन्छ, जुन सेल हुन्छ, त्यसमा 2 रुपियाँ दाम राख्छौँ।
अब स्पोर्ट्स न्युज। बार्सिलोनाका स्ट्राइकर लियोनल मेसी र रियल मड्रिडका क्रिस्टियानो रोनाल्डोमा को उत्कृष्ट फुटबलर भन्ने विवाद फुटबल जगतमा सबैभन्दा बढी चल्ने विवाद हो। दुवै निकै उत्कृष्ट खेलाडी भएको कुरामा कुनै विवाद छैन, तर समर्थकहरू आफ्नो रोजाइ राम्रो भन्ने प्रमाणित गर्न अनेक उपाय अपनाउने गर्ने गरेका छन्। दुवै विश्व फुटबलमा निकै उत्कृष्ट खेलाडी हुन्। रोनाल्डोले 4 पटक बालोन डिओर जितेका छन् भने मेसीले 5 पटक। मेसीले अहिलेसम्म 556 गोल गरेका छन् भने रोनाल्डोले 586 गोल गरेका छन्। यो सिजनको 44 खेलमा मेसीले 45 गोल र 14 एसिस्ट गरेका छन् भने रोनाल्डोले खेलेको 37 खेलमा 28 गोल र 12 एसिस्ट गरेका छन्। विश्व फुटबलमा बार्सिलोना र रियल मड्रिड बीचको खेल सर्वाधिक हेरिने खेलकुद मध्येको एक पनि हो। यसैबीच मेसी नै उत्कृष्ट भएको चेल्सीका फ्र्याङ्क लाम्पार्डले पनि दावी गरेका छन्। अब इन्टरनेसनल न्युज। टर्कीमा राष्ट्रपति प्रणाली लागू गर्ने या संसदीय पद्धति कायम गर्ने भन्ने विषयमा भएको जनमत संग्रहमा राष्ट्रपति रेसेप तैयब एर्डोगान विजयी भएका छन्। एर्डोगान राष्ट्रपति प्रणालीको पक्षमा छन्। जितसँगै रेसेप अब सन् 2029सम्म राष्ट्रपति पदमा रहन सक्ने बीबीसीले उल्लेख गरेको छ। जनमत संग्रहको झण्डै 99.45% मतगणनामा 51.37%ले राष्ट्रपति प्रणालीको पक्षमा मत दिएका छन्। राष्ट्रपति प्रणालीले प्रधानमन्त्रीको जिम्मेवारी राष्ट्रपतिको हातमा जानेछ भने मन्त्री नियुक्त गर्न, नयाँ आदेश ल्याउन, न्यायाधीश नियुक्त र संसद भङ्ग गर्न एकलौटी अधिकार हुन्छ। राष्ट्रपतिका समर्थकहरूले कार्यकारी राष्ट्रपतिको व्यवस्थाले देश आधुनिकीकरणतर्फ जाने बताएका छन्, तर विपक्षीले भने यसलाई निरङ्कुशतालाई बढावा मिल्ने भन्दै आलोचना गरिरहेका छन्। अब मौसम। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:30 भयो। भोलि सूर्योदय बिहान 5:36 र सूर्यास्त साँझ 6:30 हुनेछ। आज राति सामान्यतया मौसम सफा रहने मौसम महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 12 देखि 14 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 27 देखि 29 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 40% मापन गरिएको छ। आज सबैभन्दा बढी तापक्रम नेपालगञ्जमा 36.6 डिग्री सेल्सियस र सबैभन्दा कम तापक्रम जोमसोममा 6.5 डिग्री सेल्सियस मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने राजकीय भ्रमणको क्रममा नयाँ दिल्लीमा। चर्को आलोचनापछि शुक्रबारको सार्वजनिक बिदा फिर्ता। 5 वर्षभित्र प्रति व्यक्ति आय $5,000 पुर्याउने एमालेको महत्त्वाकांक्षी योजना। नेपाली नागरिकको आधारभूत आवश्यकता निशुल्क गरिने। चुनावी गतिविधि सुस्त भएको प्रमुख निर्वाचन आयुक्त यादवको गुनासो। गाउँ गाउँमा चुनावी वातावरण बनाउन दलहरूलाई आग्रह। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो बीचको उत्कृष्टता विवाद कायमै। रोनाल्डोभन्दा मेसी नै उत्कृष्ट रहेको चेल्सी लिजेन्ड फ्र्याङ्क ल्याम्पार्डको दावी। र टर्कीमा राष्ट्रपति पद्धति कि संसदीय पद्धति कायम गर्ने भन्ने विषयमा जनमत संग्रह। राष्ट्रपति पद्धतिको पक्षमा रहेका राष्ट्रपति रेसेप विजयी। एबीसी न्युज अहिलेलाई सकियो। गाउँ, सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
BC न्युजका साथमा जगदम्बा चक्की आटा, रियल, साखा tour steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano Motors, Hotel Annapurna, truly a heritage of hospitality. नेपालमा उत्पादित उच्च कोटिको कच्चा पदार्थ प्रयोग भएको Asian batteries, Ncell, LG smart TV, Nepal's only smart TV with web OS 3, DRN brand नेपालको शान।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.